So welcome to part 2। हामीले पार्ट 1मा चाहिँ क्वेसन नम्बर 33 सम्म कुरा गरिसकेका छौँ। सो अब चाहिँ हामी क्वेसन नम्बर 34 देखि स्टार्ट गर्छौँ है त। सो यसमा 34 नम्बरमा क्वेसन छ, how should one behave to the traffic police when he or she stop vehicle showing your fault. तपाईँलाई चाहिँ ट्राफिक पुलिसले रोकेपछि तपाईँको गल्ती देखाएर ट्राफिकले रोकेपछि तपाईँले के गर्नुपर्छ भनेर भनेको छ है। To insist that you haven't done anything wrong. तपाईँले चाहिँ केही गरेको छैन भने चाहिँ तपाईँले केही नै गरेको छैन भनेर चाहिँ भन्नुभयो अरे। अर्को भयो भने चाहिँ to run away from traffic police, traffic पुलिसदेखि भाग्नु भयो अरे। अर्को छ to realize your mistake politely. तपाईँको गल्ती ट्राफिक पुलिसले देखाएपछि तपाईँले त रियलाइज गर्नु पऱ्यो मिस्टेक, होइन। अर्को भने चाहिँ to make other driver your witness insisting that you haven't done anything wrong. अरूहरू चाहिँ जम्मा गर्नु, तपाईँले अरू मान्छेहरू जम्मा गरेर तपाईँको केही गल्ती छैन भने तपाईँले ट्राफिक पुलिससँग आर्ग्यु गर्नु खोज्नुभयो अरे। सो त्यो त होइन, सो सी हो है answer. How much fuel should be better to put in your vehicle. तपाईँको गाडीमा चाहिँ कति फ्युल हाल्नु भने बेस्ट हो भनेर भनेको छ है। सो अलिकति हाल्यो भने त अब यो त एकदम रिस्की हो नि त, फेरि पेट्रोल सिद्धिहाल्नु सक्छ बाटोको बिचमा। सो यो त गुड आइडिया होइन, बेटर भनेको नि त यहाँ। हाफ ट्याङ्क पनि बेटरै हो, अब बेटर हो, तर यो अरू अप्सनहरू हेरौँ न त है त। Fill the tank if fuel is finished. Tank चाहिँ भर्ने, फ्युल फिनिस भएपछि मात्रै ट्याङ्क तेल भन्यो त होइन नि, अलिकति नसिधै तेल हाल्नु पऱ्यो, यो त मिलेन। अर्को भने full tank if possible, possible छ भने चाहिँ फुल ट्याङ्क हाल्ने अरे। सो यो दुइटा मध्ये कुन चाहिँ ठिक लाग्छ तपाईँलाई, हाफ ट्याङ्क हाल्नु ठिक हो कि फुल ट्याङ्क हाल्नु ठिक हो? अभियसली फुल ट्याङ्कै हो, सो फुल ट्याङ्क। अब अर्को छ what kind of vehicle isn't allowed for use in public transportation. Public ट्रान्सपोर्टेसनलाई चाहिँ कस्तो भेहिकल चाहिँ युज गर्न मिल्दैन? ए नम्बरमा छ प्राइभेट भेहिकल, भनेको रातो नम्बर प्लेट भएको गाडी युज गर्न मिल्छ? मिल्दैन। अर्को छ पब्लिक भेहिकल, पब्लिक भेहिकल त पब्लिक ट्रान्सपोर्टेसनलाई युज गर्न मिल्यो। अर्को छ टुरिस्ट भेहिकल, टुरिस्ट भेहिकल पनि मिल्यो। अब अल अफ the above चाहिँ किन मिलेन भन्दाखेरि पब्लिक भेहिकल यहाँ त मिलिसक्यो, यो दुइटा त मिल्यो, सो अल अफ the above मिलेन। अब भनेपछि एन्सर कुन मिल्यो? प्राइभेट भेहिकल चाहिँ तपाईँले पब्लिक ट्रान्सपोर्टेसनमा युज गर्न मिल्दैन, सो ए हो एन्सर है। अर्को छ what do you mean by conductor, steward, attendant भनेको छ। अब गाडीमा हुन्छ नि कन्डक्टर भनेर हामीले भन्छौँ, स्टिवार्ड नि भन्छौँ, एटेन्डेन्ट नि भन्छौँ। त्यसको मिनिङ चाहिँ के हो? One who drive गर्ने हो होइन, ड्राइभ गर्नेलाई त ड्राइभर हुन्छ। One who has got licence to drive, drive गर्ने लाइसेन्स हुन्छ, हुनसक्छ, तर ड्राइभ गरेको छैन, यो हुँदैन। One who assist in vehicle, गाडीमा सहायकको लागि युज गर्ने हो, यो त मिल्यो, सहायताको लागि बस्ने हो। अल अफ the above हो त होइन नि, किन दुइटा अप्सन त मिलेन। So one who assist in vehicle है। What kind of vehicle has L sign. तपाईँको एल साइन भने चाहिँ कुन चाहिँ भेहिकलमा हुन्छ भनेर भनेको छ। यो चाहिँ नेपालमा खासै देखिँदैन, नेपालमा हुँदा पनि अहिलेसम्म मैले देखाएको छैन नेपालमा त एल साइन भने। गभर्मेन्ट भेहिकल युज गर्छ, गभर्मेन्ट भेहिकल चाहिँ युज गर्दैन। एल भनेको लर्नर्स भेहिकल हो है। पछाडिपट्टि सिसामा एल भन्ने साइन यस्तो टाँसेको छ भने चाहिँ त्यो मान्छेले गाडी सिकिरहेछ भनेर एउटा पहाडी चलाएर मान्छेलाई चाहिँ यो मान्छे चाहिँ सिकारु हो भनेर इन्डिकेसन दिनलाई एल साइन युज हुन्छ है। सो एल भने त्यो हो। What should one signal when overtaking the vehicle ahead. यो त हामीले पहिला पनि गएको थियौँ, माथि पनि गएको थियो। यहाँ चाहिँ अब अलिकति चेन्ज रहेछ है त माथिभन्दा। Requesting him or her to stop by phone. अब तपाईँले अगाडिको मान्छेलाई फोन गरेर गाडी स्टप गर भन्नु मिल्छ? मिल्दैन नि, यो त इलोजिकल भयो। अब जेस्चरिङ बाई ह्यान्ड, तपाईँको पछाडिको इसारा त अगाडिले देख्दैन, सो जेस्चरिङ पनि मिलेन। अर्को भने चाहिँ ब्लोइङ हर्न, हर्न भयो भने त अगाडि मान्छे सुन्छ नि त, सो यो मिल्यो, नन अफ the above, त्यही भएर मिलेन। For what purpose should the looking glass be use. Looking glass चाहिँ के को लागि हुन्छ? ओभरटेकको लागि हुन्छ, ओभरटेकको लागि युज गर्नु पऱ्यो। अर्को भने पहाडी फर्कने लुकिङ ग्लास युज हुन्छ है। अर्को तपाईँले एलब्याकहरूमा त लुकिङ ग्लास युज गर्नुहुन्छ होला। अर्को भनेको बोथ अफ देम, यो त झन् मिल्यो, दुइटैको लागि युज हुन्छ। नन अफ देम यो त मिलेन, सो यो पनि हो है। अर्को भने what quality should driver have. ड्राइभरको चाहिँ क्वालिटी के के हुनु पऱ्यो? उसँग चाहिँ धैर्यता हुनु पऱ्यो, जाममा बस्दाखेरि धैर्यता हुनु पऱ्यो।
अर्को भने चाहिँ स्विट स्पिकिङ, एकदम उसको चाहिँ बोली बोली राम्रो हुनु पऱ्यो, हुनै पऱ्यो ड्राइभरको। अर्को भने चाहिँ फ्रेन्डली, ऊ एकदम अरूसँग घुलमिल हुने टाइपको हुनु पऱ्यो, हुनु पऱ्यो। र अर्को छ अल अफ the above. So माथिको सबै क्वालिटी चाहियो भने त अल अफ the अबोभै ठिक भयो होइन त। सो यो पनि मिल्यो। अर्को छ what should be done for safe journey. तपाईँको सेफ जर्नीको लागि चाहिँ के के गर्नुपर्छ भनेर भएको छ है। एक नम्बर छ फलो the traffic rule, यो नि मिल्यो है। अर्को छ ड्राइभ ऱ्यान्डमली, जताततै चलाउनु मिल्यो, मिलेन नि। अर्को छ ड्राइभ स्पिडली, एकदम फास्ट चलाउनु मिल्यो, मिलेन। अर्को छ अल अफ the above, यो दुईवटा अप्सन नमिलेको त अल अफ the above मिलेन, सो यो नि मिलेन। सो त्यही भएर एन्सर चाहिँ all of the above, follow the traffic rule हो है, ए नम्बर हो एन्सर है। अर्को छ what should be done while driving if anything is not visible during rain. तपाईँले चाहिँ ड्राइभिङ गर्नु बेला चाहिँ के गर्नुपर्छ यदि केही नै भिजिबल भएन भने भनेर सोधेँ है। वाइपर, एउटा भने वाइपर अन गर्नुपर्छ, वाइपर अन त मिल्यो। अब स्पिड अप त पानी परेमा त स्पिड अप गर्ने भएन, सो यो मैले काटिदिएँ। अर्को भने भेहिकल रोक्नु पऱ्यो, भेहिकल रोक्ने त कुरै भएन। अर्को भनेको हर्न बजाएर भयो त, हर्न बजाएर त केही हुँदैन, सो यो नै मिलेन। सो वाइपर अन गर्ने अप्सन ठिकै छैन। अर्को छ in which gear should be the vehicle be parked on slope road. ओह्रालो बाटोमा चाहिँ कुन गियरमा चाहिँ गाडी राख्नुपर्छ अरे। तल अप्सन हेरौँ, एक नम्बर गियरमा हाल्नु पऱ्यो अरे, हो यो ठ्याक्कै मिल्यो है। नम्बर 3 गियर मिलेन, ब्याक गियरमा हाल्नु भयो त मिलेन, नम्बर 5 गियर यो नै मिलेन, सो नम्बर 1 यो नै ठिक हो है। अर्को among the following option which is in electric vehicle. Electric भेहिकलमा चाहिँ कुन कुन हुँदैन? साइलेन्सर पाइप हुन्छ, हुँदैन। एक्सेलेरेटर हुन्छ, हुन्छ। क्लच हुन्छ, हुन्छ। गियर हुन्छ, हुन्छ। Which should be what kind of vehicle is it when it has BA number. बा एक भयो भने चाहिँ त्यो कुन चाहिँ गाडी हो भनेर भनेर, बा एक भन्ने नम्बर भने कुन गाडी हो भनेर चाहिँ प्राइभेट त होइन। अर्को छ गभर्मेन्ट मोटरसाइकल। गभर्मेन्ट मोटरसाइकलको पछाडि चाहिँ बा एक बा हुन्छ है। Among the office mention below which of the following should one pay vehicular insurance vehicle tax. तपाईँले गाडीको राजस्व कहाँ तिर्नुहुन्छ? जस्तै गाडीको ब्लु बुक रिन्यू भनेर भन्छौँ हामी, त्यसको कहाँ तिर्छ? आन्तरिक राजस्व कार्यालयमा तिर्ने हो? होइन। कस्टम अफिसमा भन्सारमा तिर्ने हो? होइन। यातायात व्यवस्था विभागमा तिर्ने हो? हो। एक्साइज ड्युटी अफिसमा हो? होइन। अर्को अप्सन छ what should be done if embossed number plate doesn't work. Embossed number plate चाहिँ काम गर्ने भने के गर्नुपर्छ भनेर भनेको छ है। To change it as one like, तपाईँले आफ्नो मर्जीले हिसाब चेन्ज गर्नु मिल्छ, एम्बोज नम्बर प्लेट मिल्दैन है। अहिले हामीले पेन्ट गरेर नम्बर प्लेट भए मिल्छ, एम्बोज नम्बर प्लेट मिल्दैन। To change after submitting an application to transport management office, तपाईँ चाहिँ यातायात विभागमा गएर निवेदन दिएर चेन्ज गर्नुपर्छ है, किनभने त्यसमा चिपहरू लागेको हुन्छ, तपाईँको सबै ट्र्याक त चिपले भए हुन्छ। सो त्यही भएर यातायात विभागमा गएर एउटा एप्लिकेसन चाहिँ दिनु पऱ्यो है। अर्को छ to change after repairing, repair गरेर आफै चेन्ज गर्न मिल्छ? मिल्दैन। माथिको अल त अब हो त होइन। अब अर्को छ what kind of vehicle is it, म एक एनजी भयो भने कुन हुन्छ भनेर भने प्राइभेट भेहिकल त हुँदैन, ट्याक्सीको नि हुँदैन, टेम्पोको नि हुँदैन। सो कुन अप्सन बाँकी भयो? कर्पोरेट भेहिकल जिप। यदि तपाईँलाई चाहिँ कुन चाहिँ अप्सन हुँदैन जस्तो लाग्यो भने चाहिँ पहिला चाहिँ अप्सनहरू फिल्टर गर्नु क्या। यदि तिनटै मिलेन नि त, अब मलाई त यसको एन्सर थाहा छैन, यसको एन्सर थाहा नभएपछि अब मैले प्राइभेट भेहिकलमा त हुँदैन, ट्याक्सीमा नि हुँदैन, टेम्पोमा नि हुँदैन। सो यसको एन्सर चाहिँ कर्पोरेट जिप हो भनेर कर्पोरेट जिपमा टिक लगाएँ। अर्को छ what is it called if the vehicle is registered in two or more than two person name. एउटा गाडी चाहिँ दुईजना अरू दुईजनाभन्दा बढीको नाममा दर्ता छ भने त्यसलाई के भन्ने भनेर भेहिकल रजिस्ट्रेसन, यो पनि मिल्यो, मिले जस्तो लाग्यो। अब अर्को हेरौँ, जोइन्ट भेहिकल रजिस्ट्रेसन। जोइन्ट भेहिकल रजिस्ट्रेसन चाहिँ दुईजनाको, जस्तै तपाईँको ब्याङ्कमा हुन्छ नि जोइन्ट खाता भन्नुहुन्छ नि त, सो दुईजनाभन्दा बढीको जोइन्ट खाता हुन्छ है। अर्को भेहिकल बाइङ अर सेलिङ, यो मिलेन। अर्को भेहिकल ओनरसिप, यो नि मिलेन है। What is the colour of blue book? Blue बुकको कलर के हुन्छ? ब्लू बुक नामै ब्लू बुक छ भने त सिधै ब्लू कलर हुने भयो।
अर्को what are the emergency vehicle? Emergency vehicle के के हो? फायर ब्रिगेड पनि हो, एम्बुलेन्स पनि हो, सब वाहन पनि हो। So all of the above हो है। Which of the vehicle is use to douse the fire? तपाईँको आगो बेला कुन भेहिकल युज हुन्छ? आगो बेला त फायर ब्रिगेड हो सिधै। सो यो नि सजिलो क्वेसन छ। Inability to differentiate which of the following colour disqualify a person after getting driving licence. तपाईँले चाहिँ कुन कलर छुट्याउन सक्नु भएन भने चाहिँ तपाईँको ड्राइभिङ लाइसेन्सबाट क्यान्सल हुन्छ भनेर भने हो। सो तपाईँ प्रायः जस्तो ट्राफिक ड्राइभिङ के अरे ट्राफिक साइनमा कुन कलर हुन्छ भन्दाखेरि रेड कलर हुन्छ। सो तपाईँले चाहिँ रेड कलर छुट्याउन सक्नु भने सिधै ड्राइभिङ लाइसेन्सबाट फेल हुन्छ है। अर्को छ what is emboss number of emboss नम्बरको plate, what is emboss number plate? Emboss number plate भनेको के हो? इनामेलले पेन्ट गरेर राखेको नम्बर प्लेटलाई एम्बोज नम्बर प्लेट भन्छ भन्दैन। अर्को छ number written with S broad carve letter, letter carve गरेर लेखेकोलाई एम्बोज प्लेट भन्ने हो होइन नि। अर्को छ number plate written with raised letter. अलिकति तपाईँले याद गर्नुभयो होला एम्बोज नम्बर प्लेटमा चाहिँ अस्ति अब नामहरू चाहिँ अलिकति यो उठेको हुन्छ है। सो यो त मिल्यो। अर्को छ all of the हो, अल अफ the हो होइन। ल अब यहाँ हामी यो एउटा पेज फेरि हेरेर गरौँ। अर्को छ what is first aid? First aid भनेको के हो? हस्पिटल लाने हो त, सिधै पेसेन्टलाई हस्पिटल लाने हो, यो त मिलेन। अर्को छ ब्यान्डेजिङ इन अर्डिनरी इन्जुरी, सानोतिनो उपचार आफै गर्ने, यो त मिले मिले जस्तो लाग्यो। अर्को छ calling the doctor if he isn't present, यो त मिलेन, डक्टरलाई बोलाउनु त होइन नि, भनेपछि अल अफ the above पनि होइन, यही हो। Which vehicle is register in the largest number in Nepal? नेपालमा चाहिँ कुन चाहिँ गाडी सबभन्दा बढी दर्ता भएको छ जस्तो लाग्छ तपाईँलाई? सो तपाईँले यो चाहिँ एकदम कमन सेन्सबाट थाहा हुन्छ। प्रायः जस्तो नेपालमा धेरै गाडी छ त छैन नि। सो सबभन्दा बढी त मोटरसाइकल छ, सो मोटरसाइकल हो है। अर्को छ, अर्को एउटा क्वेसन छ, among the given vehicle which one should not be register? दिएको गाडीहरूमध्ये कुन चाहिँ रजिस्टर हुनु पर्दैन? इलेक्ट्रिक साइकल रजिस्टर हुनु पऱ्यो, पेडल भएको इलेक्ट्रिक साइकल यो त रजिस्टर नभए चाहिँ यो भनेपछि एन्सर ए नै हो। इलेक्ट्रिक स्कुटर रजिस्टर हुन्छ, इलेक्ट्रिक मोटरसाइकल यो नि होइन, सो एन्सर बी हो है। What happen if one change the colour of vehicle with his or own desire? आफै आफ्नै मन लागे हिसाबमा तपाईँले गाडीको रङ चेन्ज गर्नुभयो, गाडीको कलर अरू बाइकको कलर चेन्ज गर्नुभयो भने के हुन्छ? राम्रो त देखिन्छ, राम्रो देखेर भयो त। यो त अलिकति इलोजिकल एन्सर भयो नि त, अलिकति नमिला नमिला जस्तो लाग्यो, राम्रो त हुन्छ, क्लिन पनि हुन्छ, यो पनि मिला मिला एन्सर हो है। अर्को एक्सपेन्स पनि बढ्छ। अब तपाईँले रङ लाउँदाखेरि अलिकति एक्सपेन्स त बढ्यो, तर यहाँ डिजर्भ्स अ फाइन भनिछ, सो डिजर्भ्स अ फाइन भयो है। अब तपाईँको यो चाहिँ अब यति तिनवटा एन्सर पनि मिल्या, तर यो तपाईँको तिनवटा एन्सर त तपाईँले आफ्नो हिसाबले हेर्नु भयो भने त मिल्यो नि त। तपाईँले त गाडीको लाइसेन्सतिर यो त तपाईँको ट्राफिकको हिसाबमा हेर्नु पऱ्यो क्या, तपाईँको ट्राफिकको हिसाबमा हेर्दा त फाइन, उसले त फाइन लाउँछ ट्राफिकले, सो डिजर्भ्स अ फाइन। अर्को छ which vehicle is use to carry the patient sick people to hospital? Hospital लानलाई कुन भेहिकल हुन्छ? सिधै ambulance. What does a vehicle with green number plate indicate? हरियो नम्बर प्लेट भएको गाडीले के इन्डिकेट गर्छ? प्राइभेट भेहिकल हो होइन, प्राइभेटको रातो हुन्छ, गभर्मेन्टको सेतो र रातो हुन्छ, कर्पोरेट भेहिकलको यो पहेँलो हुन्छ, यो टुरिस्ट भेहिकलको हरियो हुन्छ। Why is the driving licence necessary? Driving licence किन चाहिन्छ? फर्स्टमा टु ड्राइभ भेहिकल है। What is the vehicle registration? So फेरि रिज्युम गरौँ है त। What is vehicle registration certificate slash blue book? Blue book भनेको के हो त? Certificate with complete description of vehicle. तपाईँको भेहिकलको बारेमा सबै डिस्क्रिप्सन भएकोलाई चाहिँ ब्लू बुक भनिन्छ, यो मिल्यो है। अर्को भने लाइसेन्स टु ड्राइभ भेहिकल हो त होइन नि, लाइसेन्स टु ड्राइभ भेहिकल त लाइसेन्स नै हो। Certificate with permission to drive vehicle, तपाईँको पर्मिसन हो त ब्लू भनेको होइन नि। अर्को भने none of the above, none of the above त होइन किनभने यो मिल्या। सो ए हो है एन्सर। अर्को छ what vehicle has black number plate?
कालो नम्बर प्लेट के को हुन्छ? ट्याक्सीको हुन्छ, बसको हुन्छ। सो पब्लिक भेहिकल हो नि त। अर्को छ, with what document should one submit application to office if the driving licence is lost? तपाईँको ड्राइभिङ लाइसेन्स चाहिँ हरायो भने के गर्नुपर्छ? त्यसको लागि चाहिँ एउटा एप्लिकेसन फी दिनु पर्यो अनि पुलिसको रेकमेन्डेसन लेटर चाहियो है त। सो यो मिल्यो। नाइ वडाबाट सिफारिस चाहिन्छ? चाहिँदैन। अर्को छ रेकमेन्डेसन फ्रम डिस्ट्रिक्ट, सिडिओको ऊ चाहिन्छ? चाहिँदैन। अर्को छ अल अफ the above त हुँदै होइन। सो ए मात्रै भयो है। सो ए मात्रै अप्सन भयो। सो पार्ट टूको लागि यति गरौँ। अब पार्ट थ्रीको फेरि अर्को पार्टमा हामी फेरि अरू क्वेसनहरू डिस्कस गर्छौँ है त। यदि तपाईँलाई अरू केही क्वेसन छ भने चाहिँ कमेन्टमा सोध्नु। Till then keep watching Everest Academy. Don't forget to like, subscribe and thank you. See you in part 3.